नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगद्वारा लिइने नि.मा.वि र प्रा.वि.को खुला प्रतियोगितात्मक नमुना परीक्षाको लागि मैले एउटा सेट लिएर आएको छु। यो सेट चाहिँ हाम्रो 2 रहेको छ। आधारभूत जुन हाम्रो नि.मा.वि र प्रा.वि.को लागि मैले आधारभूत तहको लागि तयार पारेको छु। सेट चाहिँ तयार पारेको मिति 2082 साल 11 को महिना 8 गते रहेको छ। आज शुक्रबारको दिन। समय चाहिँ यसमा 1 घन्टा हुन्छ भने सेट चाहिँ 2 रहेको छ। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 हुन्छ। यसमा नेगेटिभ मार्क पनि कटा हुन्छ। यदि तपाईँ पनि शिक्षक सेवा आयोग नि.मा.वि अथवा प्रा.वि तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सार्कको वाडापत्रमा कतिवटा धारा रहेका छन्? 7वटा, 8वटा, 10वटा र 9वटा। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू अनुमान गर्नुहोला। हाम्रो यो सेटमा चाहिँ 50वटा प्रश्न उत्तरहरू रहेको छ। सबै सर म्याडमहरू भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 को सही जवाब हुन्छ सी नम्बरको विकल्प। सार्कको वाडापत्रमा कतिवटा धारा रहेका छन् भने 10वटा धारा रहेका छन्। सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएका थिए। बङ्गलादेशका राष्ट्रपति जियाउर रहमानले गरेका थिए। हाल सार्कका राष्ट्रहरू कतिवटा रहेका छन् भने 8वटा। सुरुमा चाहिँ 7वटा थियो र अहिले 8वटा भएका छन्। पछि थपिएको राष्ट्र चाहिँ अफगानिस्तान हो। सार्कका अङ्गहरू कतिवटा छन् भने 6वटा सार्कका अङ्गहरू रहेका छन्। सार्क कृषि सूचना केन्द्र ढाका बङ्गलादेशमा रहेको छ भने सार्कको सांस्कृतिक केन्द्र केन्डी श्रीलङ्कामा रहेको छ। सार्कको सचिवालय यदि प्रश्नमा सोध्यो भने सार्कको सचिवालय नेपालमा रहेको छ, काठमाडौँमा सार्कको सचिवालय रहेको छ। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। जय पृथ्वीनारायण सिंहलाई 18औं राष्ट्रिय विभूतिका रूपमा कहिले घोषणा गरियो? जय पृथ्वीनारायण सिंहलाई 18औं राष्ट्रिय विभूतिका रूपमा कहिले घोषणा गरियो? प्रश्न नम्बर 2 को सही जवाब हुन्छ विक्रम सम्वत 2079 असारको महिना 6 गते चाहिँ राष्ट्र विभूतिको रूपमा घोषणा गरिएको हो। प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। दिगो विकास सूचाङ्क 2025 मा नेपालको स्थान कति हो? 90, 95, 107 र 72। दिगो विकास सूचाङ्क 2025 मा नेपालको स्थान कति रहेको छ? यस प्रश्नको उत्तर अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 95 स्थानमा, 95औं स्थानमा रहेको छ। हाल हाम्रो भ्रष्टाचार अवधारणा सूचाङ्क 2025 का अनुसार नेपाल 109औं स्थानमा रहेको छ। 182 देशमा चाहिँ 109 स्थानमा रहेको छ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। सन् 2081 को मदन पुरस्कार कसलाई प्रदान गरियो? सन् 2081 को मदन पुरस्कार कसलाई प्रदान गरियो? महावीर पुन, डाक्टर सन्दुक रुइत, भारत दत्त कोइराला, छुदेन काबिमो। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प छुदेन काबिमोलाई उहाँलाई प्रदान गरियो। विक्रम सम्वत 2081 को जगदम्बा श्री तथा मदन पुरस्कार घोषणा यस प्रकार रहेको छ। तपाईँहरू हेर्नुहोला। जगदम्बा श्री 2081 कसले प्रदान गरियो भने श्री प्रेमदेव गिरीलाई प्रदान गरिएको हो भने मदन पुरस्कार 2081 मैले माथि नै बताएँ उर्माल श्री छुदेन काबिमोलाई प्रदान गरिएको हो। उर्माल कृति चाहिँ उर्माल रहेको थियो छुदेन काबिमोको। प्रश्न नम्बर 5 तिर लागौँ। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। मध्य पहाडी राजमार्गमा सबभन्दा बढी भाग पर्ने जिल्ला कुन हो? तनहुँ, कास्की, बागलुङ र पर्वत। मध्य पहाडी राजमार्गमा सबभन्दा बढी भाग पर्ने जिल्ला चाहिँ कुन हो? ओके, सी नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। बागलुङ जिल्लाको सबभन्दा बढी भाग चाहिँ पर्ने गर्दछ। प्रश्न नम्बर 6, चुरे पर्वत श्रेणीको अग्लो भाग कहाँ पर्दछ? चुरे पर्वत श्रेणीको अग्लो भाग कहाँ पर्दछ? गार्भा कैलाली, सिन्धुपाल्चोक, चितवन र ललितपुर। प्रश्न नम्बर 6 को सही उत्तर सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ ए नम्बरको विकल्प गार्भा कैलालीमा चाहिँ चुरे पर्वत श्रेणीको सबभन्दा अग्लो भाग चाहिँ गार्भा कैलालीमा पर्दछ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरियो? 2077 जेठको महिना 7 गते, विक्रम सम्वत 2077 जेठको महिना 5 गते, विक्रम सम्वत 2077 जेठको महिना 9 गते र विक्रम सम्वत 2077 जेठको महिना 12 गते। प्रश्न नम्बर 7 को करेक्ट एन्सर सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ ए नम्बरको विकल्प विक्रम सम्वत 2077 साल जेठको महिना 7 गते चाहिँ सार्वजनिक गरियो र निर्णय चाहिँ 2077 जेठको महिना 5 गतेदेखि निर्णय भइरहेको थियो हैन, र 2077 जेठको महिना 7 गते चाहिँ सार्वजनिक गरियो। नेपाल राष्ट्र ब्याङ्कले नेपालको चुच्चे नक्सा सहितको 100 रुपियाँको नोट प्रचलनमा 2082 मङ्सिर 11 गते अथवा आर्थिक वर्ष 2082-83 मा प्रकाशनमा ल्याएको हो। यो पनि कुराहरू कापीमा नोट गर्दै जानुहोला साथीहरू। समसामयिक विषयहरूबाट प्रश्नहरू धेरै सोध्ने गरिन्छ। दुईटा प्रश्न समसामयिकबाट सोध्ने गरिन्छ। केटा देख्दा डराउने रोग कुन हो? केटा देख्दा डराउने रोग कुन हो? एन्ड्रोफोबिया, मोनोफोबिया, लेट्रोफोबिया र गाइनोफोबिया। ओके, प्रश्न नम्बर 8 को सही जवाब हुन्छ ए नम्बरको विकल्प एन्ड्रोफोबिया। केटा देख्दा लाग्ने डरलाई एन्ड्रोफोबिया भनिन्छ। केटी देख्दा अथवा आइमाई देख्दा लाग्ने डरलाई गाइनोफोबिया भनिन्छ। कापीमा नोट गर्दै जानुहोला साथीहरू। प्रश्न नम्बर 9 तिर लागौँ। नेपालका पहिलो फर्पिङ जलविद्युत आयोजना कसको प्राविधिक सहयोगमा बनेको हो? नेपालको पहिलो फर्पिङ जलविद्युत आयोजना कसको प्राविधिक सहयोगमा बनेको हो? अमेरिकी, बेलायती, भारतीय र जापानिज। कसको सहयोगमा बनेको एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प बेलायत। बेलायतको सहयोगमा चाहिँ नेपालको सबभन्दा पहिलो फर्पिङ जलविद्युत आयोजना बनेको हो। प्रश्न नम्बर 10, सार्क राष्ट्रमध्ये सबैभन्दा कम जनसङ्ख्या हुने देश चाहिँ कुन हो? सबभन्दा कम जनसङ्ख्या हुने देश भुटान, श्रीलङ्का, मालदिप्स र नेपाल। ओके, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प सबभन्दा कम जनसङ्ख्या हुने देश चाहिँ मालदिप्स रहेको छ। यहाँ मैले केही कुराहरू उल्लेख गरेको छु सार्कको बारेमा। जनसङ्ख्याका आधारमा सार्क राष्ट्र ठुलोबाट सानोको क्रम रहेको छ। क्रमशः सूत्रबाट आई भनेको इन्डिया, जनसङ्ख्यामा सबभन्दा ठुलो इन्डिया भनेको भारत रहेको छ। पीबाट पाकिस्तान, त्यसपछि बङ्गलादेश, त्यसपछि अफगानिस्तान, त्यसपछि नेपाल, त्यसपछि श्रीलङ्का, भुटान र मालदिप्स रहेको छ। जनसङ्ख्यामा सबभन्दा कम जनसङ्ख्या भएको देशमा मालदिप्स रहेको छ। सूत्र याद गर्नुहोला सबै सर म्याडमहरू। आइपी बान एसभिएम, आइपी बान एसभिएम, एसभी भनेको भुटान हो, बिबी भयो भने तपाईँहरू झुक्न सक्नुहुन्छ, त्यसैले मैले भुटानको लागि बी होइन भी राखिदिएँ। आइपी बान एसभिएम। क्षेत्रफलका आधारमा सार्क राष्ट्र ठुलोबाट सानो, सबभन्दा ठुलो र त्यसपछि सानोका क्रममा सूत्र रहेको छ। आइपी त्यो बानको उल्टो गरिदिने, बानको उल्टो हुन्छ एएनबी आन्ब, एसभिएम त्यो जस्ताको त्यस्तै भयो। सूत्र पढ्नु होला। सबभन्दा ठुलो राष्ट्र चाहिँ क्षेत्रफलको आधारमा भारत रहेको छ भने सबभन्दा सानो चाहिँ मालदिप्स रहेको छ। नेपाल चाहिँ चौथो स्थानमा रहेको छ। क्षेत्रफलको आधारमा नेपाल चौथो स्थानमा र जनसङ्ख्याको आधारमा नेपाल चाहिँ पाँचौँ स्थानमा सार्कमा रहेको छ। कापीमा नोट गर्दै जानु होला। प्रश्न नम्बर 11, पृथ्वीबाट सबभन्दा नजिकको ग्रह कुन हो? शुक्र, बुध, बृहस्पति र मङ्गल। पृथ्वीबाट सबभन्दा नजिकको ग्रह बुध ग्रह रहेको छ। तपाईँहरू यहाँ हेर्नुहोला, सानोदेखि ठुलो क्रममा ग्रह यस प्रकार रहेको छ। बुध, मङ्गल होइन, सानोदेखि ठुलो, सबभन्दा सानो बुध, मङ्गल, शुक्र, पृथ्वी, वरुण, अरुण, शनि, बृहस्पति रहेको छ भने सूर्यको नजिकदेखि टाढाको क्रममा ग्रह यस प्रकार रहेको छ। सबभन्दा नजिकमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण रहेको छ। सूत्र तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू। ठुलो सम्झिने तरिकाहरू, सानोदेखि ठुलो सम्झिने तरिकाहरू, एमएम भनेको मर्करी र मार्स भयो, भेनस, भीबाट भेनस नै भयो, ईबाट अर्थ, एनबाट नेप्च्युन, नेप्च्युन भनेको वरुण, युबाट युरानस भनेको अरुण, एसबाट स्याटर्न भनेको शनि र जुपिटर चाहिँ रहेको छ। एमएम भेनस जुपिटर, यसरी तपाईँहरू बुझ्न सक्नुहुन्छ, कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। प्रश्न नम्बर 12, क्षेत्रफलको दृष्टिकोणले सानोदेखि ठुलो आकारको क्रममा मिलेको महादेशहरूको क्रम चाहिँ कुन हो? यो विकल्पहरू अलि लामो भएका हुनाले म यसको एन्सर बताउँछु एकैचोटि। सबभन्दा सानो अस्ट्रेलिया महादेश रहेको छ। विश्वमा कतिवटा महादेश रहेको छ भने 7वटा महादेश रहेको छ। 7वटा महादेशमा सबभन्दा सानो अस्ट्रेलिया, त्यसपछि युरोप, त्यसपछि एन्टार्क्टिका, दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका र एसिया रहेको छ। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महादेश एसिया हो भने सबभन्दा सानो महादेश चाहिँ अस्ट्रेलिया रहेको छ। कापीमा नोट गर्नुहोला सर म्याडमहरू। प्रश्न नम्बर 13, विश्वमा सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश चाहिँ कुन हो? चीन, अमेरिका, भारत र जर्मनी। विश्वमा सबैभन्दा बढी देशसँग सिमाना जोडिएको देश चाहिँ कुन हो? ओके, विश्वमा सबभन्दा बढी देशसँग सिमाना जोडिएको देश चाहिँ चीन रहेको छ। प्रश्न नम्बर 12, नेपालको सबैभन्दा ठुलो मूर्ति तलका मध्ये कुनलाई भनिन्छ? विरूपाक्षको मूर्ति, बुढा नीलकण्ठको मूर्ति, विश्वरूपाको मूर्ति, पशुपतिनाथको मूर्ति। नेपालको सबभन्दा ठुलो मूर्ति तलका मध्ये कुनलाई भनिन्छ? ओके, प्रश्न नम्बर 14 को करेक्ट एन्सर हुन्छ बी नम्बरको विकल्प बुढा नीलकण्ठको मूर्ति। साथीहरू, यदि भिडियो मन परेमा तपाईहरू भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 15, सोह्रौँ योजनाले नेपालीको प्रति व्यक्ति आय कति पुग्ने अनुमान गरिएको छ? सोह्रौँ योजनाले नेपालीको प्रति व्यक्ति आय डलरमा रहेको छ 1405 भनेको 1405, 1546, 2351 र 1501 भनेको 1501। कति डलर चाहिँ पुग्ने अपेक्षा अथवा अनुमान गरेको छ? ओके, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 2351 डलर प्रति व्यक्ति आय पुग्ने अनुमान गरेको छ सोह्रौँ योजनाले। 16, गोरखापत्रको प्रकाशन कहिले भएको हो? गोरखापत्रको प्रकाशन कहिले भएको भने 1998 साल वैशाखको महिना 24 गते गोरखापत्रको प्रकाशन चाहिँ भएको। प्रश्न नम्बर 17, इभान प्याभलभको पुरस्कारले सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तमा पहिलो प्रयोगको उद्दीपक र प्रतिक्रियाको सम्बन्ध तलका मध्ये कुन हो भनिएको छ? CRUCS, CSCR, CSUCR र UCSUCR। प्रश्न नम्बर 17 को सही जवाब के हुन्छ? एकछिन अनुमान गर्नुहोला। उद्दीपक र प्रतिक्रियाको सम्बन्धमा डी नम्बरको USC र UCR चाहिँ करेक्ट रहेको छ। प्रश्न नम्बर 18, सम्बलन वा पुरस्कारको माध्यमबाट आदत बानी बेहोस सिक्नु सिकाइको कुन सिद्धान्त हो? सम्बन्ध प्रत्यावर्तन, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अन्तर्दृष्टि सिकाइ र सिकाइको स्थानान्तरण। सम्बलन वा पुरस्कारको माध्यमबाट भनेको छ। ओके, बी नम्बरको विकल्प सही रहेको छ, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, बीएफ स्किनर, यसका प्रतिपादक चाहिँ बीएफ स्किनर हुन्। प्रश्न नम्बर 19, मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? स्किनर, मास्लो, कोहलर र जिन प्याजे। तल दिएका विकल्पमा कुन चाहिँ विकल्प ठिक हो? एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू र कापीमा नोट गर्दै जानुहोला, महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। ओके, बी नम्बरको विकल्प सही रहेको छ, मास्लो। मानवतावादी मनोवैज्ञानिक भनेर मास्लोलाई चिनिन्छ। प्रश्न नम्बर 20, सन्तुष्टिको उपनियम सिकाइ सिद्धान्तको कुन नियमसँग सम्बन्धित छ? सन्तुष्टिको अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम र विस्मरणको नियम। प्रश्न नम्बर 20 को सही जवाब के हुन्छ? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ सी नम्बरको विकल्प तत्परताको नियम। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकहरूको निर्माण गर्ने काममा औपचारिक व्यवस्थित थालनी कुन हो? पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र 2036, सार्वजनिक राष्ट्रिय शिक्षा समिति 2018, शिक्षा ऐन 2019। विद्यालय तहको पाठ्यक्रम र पाठ्यपुस्तकहरूको निर्माण गर्ने काममा औपचारिक व्यवस्थित थालनी। ओके, प्रश्न नम्बर 21 को सही जवाब हुन्छ पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 बाट सुरु भएको। प्रश्न नम्बर 22, पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? कार्यकारी निर्देशक, उपमहानिर्देशक, तत्परताको विस्मरणको यहाँले विकल्पमा मिस्टेक भएको छ। पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण अङ्ग चाहिँ उद्देश्य हो साथीहरू, नोट गर्नुहोला। उद्देश्य, त्यसपछि विषयवस्तु, त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप, त्यसपछि मूल्याङ्कन रहेको छ। पाठ्यक्रमको सबभन्दा महत्त्वपूर्ण अङ्कको रूपमा उद्देश्य हुन्छ। दिएका विकल्पहरू मिस्टेक छ। अक्षराङ्कन पद्धति अनुसार कक्षा 10 को बाह्य परीक्षामा प्राप्त स्तरीकृत अङ्क 2.8लाई कुन ग्रेड दिई व्याख्या गरिएको छ? 2.8लाई चाहिँ हाम्रो बी ग्रेड दिएर गुड व्याख्या गरिएको छ, गुड भनिएको छ। त्यस्तै प्रश्न नम्बर 24 रहेको छ, सामान्यतः कक्षा कोठामा गरिने शिक्षण सिकाइको सिकाइ प्रभावकारी नहुनुको कारण केलाई मान्ने गरिन्छ? अनुपयुक्त सिकाइ तरिका, सिकाइमा उत्प्रेरणाको न्यूनता, सिकाइ सामग्रीको अभाव, सिकाइको स्थानान्तरण नहुनु। प्रश्न नम्बर 24 को सही उत्तर के हुन्छ? एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, ए नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। तरिका चाहिँ उपयुक्त नभएका हुनाले सिकाइ प्रभावकारी भएको छैन। प्रश्न नम्बर 25, विद्यालय क्षेत्र विकास योजनाले सिकाइको मूल्याङ्कन भन्ने मान्यतालाई परिवर्तन गरी डट भन्ने मान्यतालाई जोड दिएको छ भने सिकाइका लागि मूल्याङ्कन भन्ने मान्यतालाई जोड दिएको छ विद्यालय क्षेत्र विकास योजनाले। प्रश्न नम्बर 26, विद्यालय सुधार योजना निर्माणको मुख्य जिम्मेवारी पदीय दृष्टिले कसको हो? विद्यालय सुधार योजना निर्माणको मुख्य जिम्मेवारी पदीय दृष्टिले भनेको छ विद्यालयको, विव्यसको, प्रको र शिक्षकको। ओके, प्रश्न नम्बर 26 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, प्रको, प्रधान अध्यापकको चाहिँ पदीय दृष्टिले भन्यो भने, पदीय जिम्मेवारी भन्यो भने प्रको, प्रधान अध्यापकको, र संस्थागत जिम्मेवारी भन्यो भने विद्यालय व्यवस्थापन समितिको चाहिँ संस्थागत जिम्मेवारी हुने गर्दछ। प्रश्न नम्बर 27, शिक्षक सक्षमता प्रारूप 2072 कसले पारित गरेको हो? शिक्षक सक्षमता प्रारूप 2072 कसले पारित गरेको हो? शैक्षिक जनशक्ति परिषद, पाठ्यक्रम विकास केन्द्र, नेपाल सरकार र शिक्षा मन्त्रालय। प्रश्न नम्बर 27 को सही उत्तर एकछिन अनुमान गर्नुहोला। ओके, शैक्षिक जनशक्ति विकास परिषदले 2072 साल 12 को महिना चैतको महिना 3 गते, चैतको महिना 3 गते हो कि 2 गते, साथीहरू एकचोटि हेर्नु होला तपाईँहरू, यसलाई पब्लिस गरेको। शिक्षकका सक्षमताहरू 12वटा रहेका छन्, शिक्षकका सक्षमताहरू 8वटा रहेका छन् साथीहरू। यहाँ तपाईँहरू पढ्नुहोला। विषयवस्तुको सूची सबभन्दा सुरुको सक्षमता रहेको छ भने सबभन्दा लास्टको सूचना तथा सञ्चार सक्षमता रहेको छ। प्रश्न नम्बर 28, एजुकेसन शब्द लेटिन भाषाको एजुकेटमबाट आएको मानिन्छ। एजुकेटमको शाब्दिक अर्थमा ई को अर्थ आउट अफ हुन्छ भने केटमको अर्थ के हो? साथीहरू अनुमान गर्नुहोला। To draw out, to lead, to teach and to train. प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ डी नम्बरको विकल्प। एक्टको अर्थ हो, केटमको अर्थ हो टु ट्रेन, ई को अर्थ आउट अफ हो, बाहिर निकाल्नु रहेको छ। प्रश्न नम्बर 29, तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्दछ? कण्ठस्थ सिकाइ, अवलोकनबाट सिकेको सिकाइ, प्रयोगात्मक तरिकाले सिकेको सिकाइ, व्यवहारिक र प्रभावकारी तवरले सिकेका सिकाइ। प्रश्न नम्बर 29 को सही उत्तर के हुन्छ? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 29 को सही जवाब हुन्छ डी नम्बरको व्यवहारिक र प्रभावकारी तवरले सिकेका सिकाइ। र यो विकल्प नभएको भए हाम्रो प्रयोगात्मक तरिकाले सिकेका सिकाइहरू योभन्दा लामो समयसम्म स्मरण हुन्छ, तर व्यवहारिक र प्रभावकारी तवरले सिकेका सिकाइ एकदम लामो समयसम्म स्मरण हुन्छ। प्रश्न नम्बर 30, विद्यार्थीहरूलाई एक एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? एक एक जङ्गलको एक एक रुखहरूको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु। परियोजना विधि, निगमन विधि, आगमन विधि र प्राकृतिक विधि। ओके, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ सी नम्बरको विकल्प आगमन विधि चाहिँ रहेको छ। आगमन विधि चाहिँ उदाहरणबाट सूत्रतिर लैजाने गर्दछ भने निगमन विधि चाहिँ सूत्रबाट उदाहरणतर्फ लैजाने गर्दछ। प्रश्न नम्बर 31, तलका मध्ये कुन अनुसन्धान साधनको रूपमा सहभागिता अवलोकनको प्रयोग हुन्छ? सहभागिता अवलोकनको प्रयोग भने यस प्रश्नको सही जवाब हुन्छ गुणात्मक अनुसन्धानको लागि सहभागिता अवलोकनको प्रयोग गरिन्छ। प्रश्न नम्बर 32, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठूलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुपर्दछ? विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउने, विद्यार्थीको कक्षामा बिताउने समय बढाउने, व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने र डी माथिका सबै। ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ सी नम्बरको विकल्प व्यक्तिगत भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्ने। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा नपर्ने तत्व दिएका मध्ये कुन हो? नपर्ने तत्व दिएका मध्ये कुन हो भनिएको छ। प्रश्न नम्बर पाठ्यक्रम विकासका लागि सैद्धान्तिक आधारमा सक्षमता आधारित पाठ्यक्रम विकास, सर्वाङ्गीण बाल विकास अवधारणा अनुरूप पाठ्यक्रम विकास, सूचना सञ्चार तथा आधुनिक प्रविधिको उपयोगमा आधारित पाठ्यक्रम विकास, महामारी र विपदको समयमा आधारित पाठ्यक्रम विकास भने कुन पर्दैन भनिएको छ। प्रश्न नम्बर 33 को सही जवाब हुन्छ यो डी नम्बरको पर्दैन, डी नम्बरको बेठिक रहेको छ। प्रश्न नम्बर 34, तलको मध्ये विद्यालय सुधार योजनाले अभ्यास कस्तो खालको अभ्यास हो? तलका मध्ये विद्यालय सुधार योजनाले बृहत योजनाको अभ्यास, केन्द्रीकृत योजनाको अभ्यास, विकेन्द्रीकृत योजनाको अभ्यास, क्षेत्रगत योजनाको अभ्यास भने प्रश्न नम्बर 34 को सही जवाब हुन्छ विकेन्द्रीकृत योजनाको अभ्यास रहेको छ विद्यालय सुधार योजना। प्रश्न नम्बर 35, विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य कुन हो? विद्यालयको बासलात दुरुस्त भए नभएको परीक्षण गर्नु, विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने, पेश भएको आय व्ययको हिसाब रीतपूर्वक भए नभएको परीक्षण गर्ने, आय व्ययको श्रेष्ठता आदि कानुन बमोजिम राख्ने नराख्नेको हेर्ने। प्रश्न नम्बर 35 को सही जवाब के हुन्छ? विद्यालयको सामाजिक परीक्षण समितिको मुख्य कार्य के हो? ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ बी नम्बरको विकल्प विद्यालयको काम कारबाही ऐन तथा नियमावली बमोजिम भए नभएको मूल्याङ्कन गर्ने काम चाहिँ सामाजिक परीक्षण समितिको रहेको छ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। टेक्नोलोजी अङ्ग्रेजी शब्द ग्रिक शब्द टेक्नी प्लस लोजियाबाट आएको मानिन्छ भने उक्त ग्रिक शब्दको अर्थ के हुन्छ भने यो शब्दको अर्थ साथीहरू the science of teaching of learning रहेको छ, the science of teaching and learning. प्रश्न नम्बर 37, नेपालमा कहिलेदेखि विद्यालय शिक्षामा कम्प्युटर प्रविधि सम्बन्धी पठन पाठन हुँदै आएको छ? नेपालमा कहिलेदेखि विद्यालय शिक्षामा कम्प्युटर प्रविधि सम्बन्धी पठन पाठन हुँदै आएको छ? विक्रम सम्वत 2035 देखि, 2037 देखि, 2038 र 2039 सालदेखि। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 2037 सालदेखि विद्यालय शिक्षामा कम्प्युटर प्रविधि सम्बन्धी पठन पाठन हुँदै आइरहेको छ। प्रश्न नम्बर 38, शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरोधमा तलको मध्ये कुन पर्दैन? शिक्षण सिकाइ प्रक्रियामा आइपर्ने सञ्चारको भौतिक अवरोधमा दूरी, टाढा अथवा नजिक, व्यक्तिक कमजोरी, होहाला, भौतिक सुविधाको कठिनाई। ओके, बी नम्बरको विकल्प पर्दैन, व्यक्ति कमजोरी चाहिँ पर्दैन, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 39, केएल कुमारका अनुसार कन्स्टिट्युएन्ट्स अफ मल्टिमिडियामा तलका मध्ये कुन पर्दैन? केएलका अनुसार constituents pictures, graphics, text, data, face to face interactions and video, audio and animation तल दिएको मध्ये कुन चाहिँ पर्दैन?
मल्टिमिडियामा। Okay, face to face interaction चाहिँ पर्दैन, बाँकी सबै पर्दछ। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ। कम्प्युटरको सिस्टम सफ्टवेयरको प्रकारमा नपर्ने कुन सिस्टम सफ्टवेयरको प्रकारमा operating system, language processor, programming processor, utility software. Okay, C नम्बरको विकल्प पर्दैन, प्रोग्रामिङ प्रोसेसर चाहिँ पर्दैन, बाँकी सबै पर्दछ। प्रश्न नम्बर 41, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भन्ने व्यवस्था संविधानको कुन धारा र उपधारामा छ? धारा 31 को उपधारा 3, धारा 32 को उपधारा 4, धारा 39 को उपधारा 2 र धारा 31 को उपधारा 1। प्रश्न नम्बर 41 को सही उत्तर अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 41 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, धारा 39 को उपधारा 2 मा यो कुरा व्यवस्था रहेको छ, शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहारको। र धारा 39 को उपधारा 1 मा चाहिँ के रहेको छ भने उपधारा 1 मा जन्मदर्ता, आफ्नो नाम नामाकरण सहितको जन्मदर्ता पाउने हक रहेको छ र 2 मा यो व्यवस्था रहेको छ। धारा 39 मा बालबालिका सम्बन्धी हक रहेको छ, जसमा उपधाराहरू 10 वटा रहेका छन्। धारा 31 हाम्रो शिक्षा सम्बन्धी हक रहेको छ। पढ्नुहोला साथीहरू। प्रश्न नम्बर 32 तिर लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको विद्यालयको प्रकारमा तलका मध्ये कुन पर्दछ? सामुदायिक र संस्थागत, गुठी, सहकारी र माथिका सबै। भने प्रश्न नम्बर 42 को सही जवाब हुन्छ साथीहरू डी नम्बरको विकल्प, माथिका सबै पर्दछ, माथिका सबै पर्दछ। प्रश्न नम्बर 43 तिर लागौँ। शिक्षक पदमा लिखित परीक्षामा सफल उम्मेद्वारको सूची प्रकाशित गर्दा 41 वा सोभन्दा माथि रिक्त पद सङ्ख्याको कति उम्मेद्वारको नाम प्रकाशित गर्ने व्यवस्था छ? पद सङ्ख्याको 10% थप, पद सङ्ख्याको 15% थप, पद सङ्ख्याको 20% थप र पद सङ्ख्याको 30% थप। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 को सही जवाब हुन्छ पद सङ्ख्याको 20% थप चाहिँ उम्मेद्वारहरूको नामावली प्रकाशन गरिनेछ। प्रश्न नम्बर 44, प्रधान अध्यापक छनौटका आधारमध्ये तालिम बापत कति अङ्क छुट्याइएको छ? तालिम बापत कति अङ्क छुट्याइएको छ? ओके, तालिम बापत चाहिँ 12 अङ्क चाहिँ छुट्याइएको छ। प्रश्न नम्बर 45, कक्षा 9 देखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था छ? कक्षा 9 देखि 12 सम्मका विद्यालयमा कम्तीमा कतिजना शिक्षक रहने व्यवस्था छ? 5 जना, 6 जना, 7 जना र 8 जना। ओके साथीहरू, एकदम सजिलो रहेको छ। प्रश्न नम्बर 45 को सही जवाब हुन्छ डी नम्बरको विकल्प, 8 जना चाहिँ रहनुपर्ने व्यवस्था रहेको छ। प्रश्न number 46, in a alphabet series some alphabets are missing which are given in the order as one of the alternatives below it. Choose the correct alternative B, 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 E, B, C, C, B. Okay, प्रश्न नम्बर 46 को एन्सर हुन्छ सी बी सी बी चाहिँ करेक्ट एन्सर रहेको छ। प्रश्न number 47, find the odd man out भनेको छ। 2, 2 पछि 5, 5 पछि 10, 17, 26, 37, 50 र 64 रहेको छ। दिएका मध्ये 2 देखि 64 सम्ममा कुन चाहिँ एउटा नमिल्दो रहेको छ? विकल्प रहेको छ 50, 26, 37 र 64। ओके, 64 चाहिँ नमिल्दो रहेछ साथीहरू। यो चाहिँ हाम्रो 64 चाहिँ 16 को स्क्वायर हो, बाँकी सबै स्क्वायर छैन। यो चाहिँ बाँकी सबै स्क्वायर छैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। 64 को स्क्वायर 16 हुन्छ। प्रश्न नम्बर 48, दिएका विकल्पहरूमा अरूभन्दा भिन्न विकल्प चयन गर्नुहोस्। जयप्रीति बहादुर सिंह, भक्ति थापा, पासाङ लामु शेर्पा, शुक्रराज शास्त्री। ओके, प्रश्न नम्बर 48 पनि एकदम सजिलो छ, शुक्रराज शास्त्री, यो चाहिँ अलिक फरक रहेको छ। प्रश्न नम्बर 49, स्थानीय सरकार सञ्चालन ऐनमा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ?
9वटा, 11वटा, 23वटा र 33वटा। यो प्रश्न मैले हाम्रो सेट नि.मा.वि. र प्रा.वि.को सेटको मैले एकमा पनि राखेको छु। यस प्रश्नको उत्तर के हुन्छ तपाईहरुले हेर्नुभएको होला भिडियो भने यस प्रश्नको सही उत्तर के हुन्छ सबै सर म्याडमहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 50 तिर जान्छौँ हामी। शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भइसकेको छ भने यस प्रश्नको उत्तर हुन्छ 11 पटक चाहिँ संशोधन भइसकेको छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।